भन्ने गरिन्छ, सही र गलतको बीचमा हुने खेल नै राजनीति हो। यो भनाई नेपाली राजनीतिले फेरि एकपटक सिद्ध गरिदिएको छ। म बाँचुन्जेल देशमा उथलपुथल भइरहन्छ भन्ने प्रचण्डको सरकार ढल्ने गरी फेरि अर्को उथलपुथल भएको छ। अर्थात् देशमा प्रचण्ड नेतृत्वको सरकार ढलेको छ र नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ सरकार बनाउने सहमति भएको छ। सोमबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदको बैठक बसिरहेको थियो। त्यतिकैमा हल्ला फैलियो, एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पार्टीका मन्त्रीहरूलाई बालकोट बोलाए। केही दिन अघिदेखि नै तरङ्गित बनेको राजनीतिक वृत्तमा यो खबरले अर्को तरङ्ग ल्यायो। यो खबरले एमाले माओवादी रासोपा सहितको गठबन्धन सरकार ढल्ने निश्चित जस्तै भयो, किनभने यसअघि नै ओली देउबाको असार 15 गतेको भेटघाटले भित्र केही पाक्दै गरेको धेरैले अनुमान लगाएका थिए। यो अनुमानलाई सोमबार दिउँसो काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले पुष्टि गरिदिएका थिए। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने बारे अन्य पार्टीसँग संवाद गरिरहेको पुष्टि गरिदिएका थिए।
त्यही त अन्य दललाई पनि अहिले त्यसमा त कुराकानी गरेर अब धेरै दलहरू त्यसमा चाहिँ इच्छुक हुन सक्छन्। हामी सबैको ढोका सबै दलहरूसँग हामी कुरा गर्छौँ।
तर केही समयपछि एमाले सचिवालयले ओलीले मन्त्रीहरूलाई बालकोट बोलाएको खबरमा सत्यता नरहेको बतायो। मन्त्री परिषद बैठकपछि सञ्चार मन्त्रीले पनि बाहिर आएका हल्लामा सत्यता नरहेको बारे प्रधानमन्त्रीले क्याबिनेटमै ब्रिफिङ गरेको प्रतिक्रिया दिइन्।
क्याबिनेटमा ब्रिफिङ गर्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा अहिले हाम्रो जुन एउटा सहकार्य जुन भएको छ, यो सहकार्य हाम्रै उद्देश्य अनुरूप लङ टर्म जान्छ भन्ने कुरा भन्नुभएको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि शीर्ष नेताहरूको भेटघाट सामान्य भएको बताएका थिए।
त्यो सामान्य भेटघाट नै हो, त्यसलाई कुनै त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि छैन। काहीँ कतै मैले त्यस्तो सम्भावना मैले देखेको छैन र छैन, मैले देखेको छैन कि मेरो दुवै नेतासँग भर्खरै कुराकानी पनि भयो।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त अब शपथ कहिले लिने भन्ने पत्रकारको प्रश्नमा एक वर्ष सम्भावना छैन बताएका थिए।
कहिले हो शपथ लिने हजुरले अब?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई, यो वर्ष भन्ने जस्तो लाग्दैन खै।
यति भएपछि सत्ता समीकरण परिवर्तनको विषय सेलाएको धेरैले अनुमान लगाए। दिनभरि चलेको सरकार ढल्ने हल्ला सेलाउँदै गयो, तर मध्यराति 81 खबर आयो, एमाले र काङ्ग्रेस बीच नयाँ सरकार गठनबारे सहमति भयो। ललितपुरको एक होटलमा भएको उक्त लिखित सहमतिमा पहिला केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सहमति भएको बताइएको छ। त्यस्तै काङ्ग्रेसले गृहसहित 10 मन्त्रालय र एमाले अर्थसहित 9 मन्त्रालय पाउने गरी सहमति भएको बताइएको छ। त्यस्तै संविधान संशोधन गर्नका लागि समिति बनाइने समेत सहमति भएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहालले भने तत्काल राजीनामा नदिने बताएका छन्। बिहान बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकले संसदमा विश्वासको मत फेस गर्ने निर्णय गरेको माओवादी सचिव देवेन्द्र पौडेलले जानकारी दिए। पौडेलका अनुसार ओलीले माओवादीसँग राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव गरेका छन्, तर दुई दलले निर्णय गरिसकेको अवस्थामा राष्ट्रिय सहमति नहुने माओवादीले बताएको छ।
कुनै राति बसेर 12 बजे चाहिँ सम्झौता कागज गरेर अनि अरूलाई बटुल्दै हिँड्ने भनेर पनि राष्ट्रिय सहमति हुन्छ र त्यस कारणले यो कुरा पनि कहीँ न कहीँ चाहिँ गरिसकेपछिको बाहिर चाहिँ भन्नको निम्ति गरिएको ढाँटेको कुराको पुष्टि भए केही पनि होइन।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काङ्ग्रेस एमाले गठबन्धनमा सहभागी नहुने निर्णय गरेको छ। त्यस्तै नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने पनि रासोपाले निर्णय गरेको छ।
अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ।
नयाँ सरकारमा पनि तपाईँको समावेश हुनुहुन्छ?
हामी जाँदैनौँ।
प्रतीक थापा र बेचन झा पक्राउ पछिको उथलपुथल। शुक्रबार नक्कली भुटानी शरणार्थी प्रकरणका दुई फरार अभियुक्त बेचन झा र रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परे। झालाई प्रहरीले नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरेको थियो भने थापा काठमाडौँबाट पक्राउ परेका थिए। झाको सिधा कनेक्सन नेपाली काङ्ग्रेसका नेताहरूसँग जोडिएको बताइएको छ। उनीहरू पक्राउ परेको भोलिपल्टै बालकोटमा नेपाली काङ्ग्रेसका सभापति र एमाले अध्यक्ष ओलीबीच भेटघाट भएको थियो। त्यसपछि ओली, देउबा, प्रचण्ड र रासोपा सभापति रवि लामिछानेबीच पटक पटक भेटघाट भएको थियो। भुटानी शरणार्थी प्रकरणमा बेचन झा र प्रतीक थापा पक्राउ परेपछि राजनीतिमा ठुलै तरङ्ग पैदा भएको आकलन गरिएको थियो। अन्ततः सोही कारण सरकार ढलेको धेरैले आशंका गरेका छन्। यो आशंकालाई गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेले समेत पुष्टि गरेका छन्।
उनले फाइल खोल्दा नै सरकार खतरामा परेको प्रतिक्रिया दिएका छन्।
फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले? अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला?
जुन संविधान संशोधनको कुरा आएको छ र त्यो चाहिँ अग्रगमनतिर भन्दा पनि त्यसले चाहिँ पश्चगमनतिरको यात्रातिर चाहिँ उन्मुख भएको हो कि जस्तो लागिरहेको छ। मलाई के लाग्छ त भन्दाखेरि संविधानको राम्रोसित अभ्यास गर्नै पाइएको छैन। हाम्रो संविधान लोकतन्त्रका सबै मूल्य मान्यतालाई राम्रोसित पकडेको मात्रै छैन, त्यसमा चाहिँ नयाँ मूल्य मान्यताहरू पनि चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यसलाई राम्रोसित अभ्यासै नगरिकन संविधानमा प्रश्न उठाउनुको कुरा चाहिँ यहाँ चाहिँ केही न केही रहस्य छ भन्ने लाग्छ। र मलाई चाहिँ अहिले प्रारम्भिक रूपमा विचार गर्दा के लाग्छ भने यो चाहिँ सङ्घीयताको सवालमा, जुन समानुपातिको सवालमा जुन खालका कुराहरू आइराखेका छन्, यो सहमति भइरहेको छ भनिएको छ, यी चाहिँ त्यति स्वाभाविक र प्राकृतिक जस्तो लागिरहेको छैन। यसमा हामी धेरै गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ र सबैसित हामी छलफल गर्दैछौँ, मुख्यतः समीकरणका पार्टीहरूसित र त्यसपछि नै अरू राष्ट्रिय जीवनका विविध पक्षसित छलफल गरेर एउटा निष्कर्षमा पुग्ने कुरा छ। सवाल परिवर्तनको हो र तपाईँ नै आफ्नो हृदयलाई सोध्नुहोस् कि आज समानुपातिको व्यवस्थाले गर्दा नै दलित, महिला, आदिवासी, जनजाति जो उपस्थिति देखिएको छ त्यो चाहिँ सवाल माओवादीको होइन। माओवादी त आफूलाई सधैँभरि देश र जनताको अधिकतम हितका लागि समर्पित गर्न चाहन्छ। सवाल संवैधानिक व्यवस्थालाई अझ लागू पनि गर्दै जाने र यदि भोलि अभ्यास गर्न र भोलि आवश्यक पर्यो भने अग्रगमनतिर, परिवर्तनतिर, परिवर्तनको चाहिँ एउटा मूल्य मान्यतातिर चाहिँ अगाडि जाने हो। यो हटाउन खोजेको चाहिँ अब वास्तवमा परिवर्तनलाई चाहिँ संस्थागत गर्ने र अगाडि जाने कुरातिर देखिँदैन। यो माओवादीको सवाल हो, यो समग्र नेपालका चाहिँ दलित, उत्पीडित जनसमुदायको सवाल हो र समस्त नेपाली जनताको सवाल हो।